नमस्कार, यो आकाशवाणी हो। समाचारको साथमा सबिना गिरी। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आजबाट महाराष्ट्रको दुई दिने भ्रमण शुरू गर्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज कर्नाटकको एक दिवसीय भ्रमणमा हुनुहुन्छ। उहाँले मण्डया जिल्लामा रहेको श्री गुरू भैरवक्य मन्दिरको उद्घाटन गर्नुहुनेछ र एक सभालाई सम्बोधन गर्नुहुनेछ। संसदीय मामिला मन्त्री किरण रिजिजुले विशेष संसदीय सत्रमा सरकारले ल्याउने महिला आरक्षण विधेयक सन्तुलित रहेको र प्रत्येक राज्य, समुदाय र क्षेत्रको आकांक्षा पूरा गर्ने बताउनु भएको छ। भाजपाका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालको दार्जीलिङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लाहरूमा पार्टी उम्मेद्वारहरूको समर्थनमा धेरै सार्वजनिक सभाहरूमा भाग लिनुहुनेछ। अनि आईपीएल क्रिकेटमा चेन्नई सुपर किंग्सले कोलकाता नाइट राइडर्सलाई 32 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आजबाट महाराष्ट्रको दुई दिने भ्रमण शुरू गर्दै हुनुहुन्छ। प्रस्तुत छ हाम्रो संवाददाताबाट एक रिपोर्ट।
राष्ट्रपति आज सुबह अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स नागपुर के दूसरे दीक्षांत समारोह में शामिल होंगी और बाद में शाम को नागपुर स्थित राष्ट्रीय प्रत्यक्ष कर अकादमी एनएडीटी में भारतीय राजस्व सेवा आयकर के 78वें बैच के अधिकारी प्रशिक्षुओं के प्रशिक्षण समापन समारोह में भी उपस्थित रहेंगी। एम्स के दीक्षांत समारोह के दौरान कुल 210 विद्यार्थियों को डिग्रियां और स्वर्ण पदक प्रदान किए जाएंगे। वहीं एनएडीटी का यह कार्यक्रम आईआरएस के 78वें बैच के 130 अधिकारी प्रशिक्षुओं के 16 महीने के सेवा पूर्व प्रशिक्षण के समापन को चिन्हित करेगा। धनंजय वानखेड़े, आकाशवाणी समाचार, नागपुर।
प्रधानमन्त्री नरेन्द्र मोदी आज कर्नाटकको एक दिवसीय भ्रमणमा हुनुहुन्छ। भ्रमणको क्रममा प्रधानमन्त्रीले मण्डया जिल्लाको श्री क्षेत्र आदि चुञ्चनगिरीमा रहेको श्री गुरू भैरवक्य मन्दिरको उद्घाटन गर्नुहुनेछ र यस अवसरमा एक सभालाई सम्बोधन गर्नुहुनेछ। श्री मोदीले पूर्व प्रधानमन्त्री एचडी देवेगौड़ासँग मिलेर सौन्दर्य लहरी र शिव महिमा स्तोत्रम शीर्षकको पुस्तकको संयुक्त रूपमा विमोचन पनि गर्नुहुनेछ। श्री गुरू भैरवक्य मन्दिर पूज्य द्रष्टा र श्री आदि चुञ्चनागिरी महासंस्थान मठका 71औं पीठाधीश्वर श्री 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 डाक्टर बालगंगाधर नाथ महास्वामीलाई समर्पित स्मारक हो। परम्परागत द्रविड़ वास्तुकला शैलीमा निर्मित मन्दिर दिवंगत सन्तको जीवन र विरासतको श्रद्धाञ्जलीको रूपमा खड़ा छ। मन्दिरलाई श्रद्धाको स्थानको रूपमा मात्र नभई भावी पुस्ताका लागि प्रेरणाको स्रोतको रूपमा पनि परिकल्पना गरिएको छ। श्री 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 डाक्टर बालगंगाधर नाथ महास्वामीलाई सामाजिक सेवाप्रतिको आफ्नो जीवनभरिको प्रतिबद्धताको लागि व्यापक रूपमा सम्मान गरिएको थियो। उहाँले असंख्य शैक्षिक संस्था र स्वास्थ्य सेवा सुविधाहरू स्थापना गर्नुभएको थियो। उहाँ दृढ़ विश्वास गर्नुहुन्थ्यो कि समाजको सेवा नै पूजाको सर्वोच्च रूप हो र उहाँलाई शिक्षाहरूले जात, धर्म र क्षेत्रका बाधाहरू पार गर्दै लाखौंलाई प्रेरणा दिनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन वार्ता गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले दुई नेताहरूले पश्चिम एसियाको अवस्थाबारे छलफल गरेको र हर्जुम जलडमरूमा खुल्ला र सुरक्षित राख्नुको महत्वमा जोड़ दिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, कुराकानीको क्रममा दुवै देशले विभिन्न क्षेत्रहरूमा द्विपक्षीय सहयोगका हासिल भएको महत्वपूर्ण प्रगतिको समीक्षा गर्नुभयो। प्रधानमन्त्रीले उल्लेख गर्नुभयो, दुवै पक्षले सबै क्षेत्रमा आफ्नो व्यापक विश्वव्यापी रणनीतिक साझेदारीलाई अझ बलियो बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदीले पश्चिम बंगालका भाजपा कार्यकर्ताहरूलाई चुनाव अघि बूथ स्तरीय संगठनहरू बलियो बनाउन आग्रह गर्नुभएको छ। बंगाली नयाँ वर्षको पूर्व सन्ध्यामा हिजो बूथ कार्यकर्ताहरूलाई प्रत्यक्ष सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले मेरो बूथ सबैभन्दा बलियो छ, मेरा बूथ सबसे मजबूत भन्ने नारामा जोड़ दिनुभयो। उहाँले पार्टी सदस्यहरूलाई प्रत्येक मतदान केन्द्रमा आफ्नो पूर्ण ऊर्जा समर्पित गर्न आह्वान पनि गर्नुभएको छ।
बीते दिनों मुझे बंगाल के हर हिस्से में जाने का, लोगों से मिलने का अवसर मिला है। जो ऊर्जा, जो उत्साह, जो जोश मैं बीजेपी के प्रति देख रहा हूं वो अद्भुत है। ये आप बूथ के स्तर के सभी कार्यकर्ताओं की मेहनत का परिणाम है। मेरा बूथ सबसे मजबूत, इस मंत्र के साथ आप टीएमसी की निर्मम सरकार के भय और बीजेपी के भरोसे को बहुत अच्छे से अपने बूथ पर लोगों तक पहुंचा रहे हैं।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रेल समाचार। संसदीय मामिला मन्त्री किरण रिजिजुले विशेष संसदीय सत्रमा सरकारले ल्याउने महिला आरक्षण विधेयक सन्तुलित रहेको र प्रत्येक राज्य, समुदाय र क्षेत्रको आकांक्षा पूरा गर्ने बताउनु भएको छ। हिजो नयाँ दिल्लीमा पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै मन्त्रीले भन्नुभयो, उहाँले हरेक राजनैतिक दलसँग सम्पर्क गर्नुभएको छ र भोलिदेखि शनिबारसम्म हुने संसद सत्रमा ल्याउने कानूनको कुनै पनि दलले विरोध गरिरहेको छैन। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय हितमा एकसाथ आएकोमा सबै राजनैतिक दलहरूलाई कृतज्ञता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, महिला आरक्षण राजनैतिक मुद्दा हुन सक्दैन र यदि महिला आरक्षणको प्रक्रियामा थप ढिलाइ भयो भने यो अत्यन्तै पीड़ादायी हुनेछ। पश्चिम बंगाल विधानसभा चुनावको पहिलो चरणको मतदानको लागि भाजपाले आफ्नो चुनावी अभियान तीव्र बनाएको छ। पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज राज्यमा धेरै सार्वजनिक सभाहरूलाई सम्बोधन गर्नुहुनेछ। उहाँले आज दार्जीलिङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लाहरूमा पार्टी उम्मेद्वारहरूको समर्थनमा धेरै सार्वजनिक सभाहरूमा भाग लिनुहुनेछ। उहाँ दार्जीलिङ शहरको लेबोङ मैदानमा एक र्यालीमा भाग लिनुहुनेछ। त्यसपछि जलपाइगुड़ी जिल्लाको राजगंजमा एक सभामा भाग लिनुहुनेछ। पछि श्री अमित शाहले अलिपुरद्वार जिल्लाको फालाकाटा मेन रोड मैदानमा एक र्यालीमा भाग लिनुहुनेछ। उनी कुचबिहार जिल्लाको तुफानगंजको कालीबारी आरएमसी मैदानमा एक सार्वजनिक सभामा पनि भाग लिनुहुनेछ। बिहारका उपमुख्यमन्त्री तथा भारतीय जनता पार्टीका नेता सम्राट चौधरीले राज्यको नयाँ मुख्यमन्त्रीको रूपमा शपथ लिनुहुनेछ। उहाँ राज्यको शीर्ष पद ग्रहण गर्ने पहिलो भाजपा नेता हुनुहुन्छ। यसअघि श्री चौधरीले लोक भवनमा राज्यपाल सेवानिवृत्त जनरल सैयद अता हसनैनसँग भेटेर सरकार गठनको लागि आफ्नो दावी प्रस्तुत गर्नुभएको थियो।
आदरणीय नीतीश कुमार जी ने बहुत चीजें सिखाया है, कैसे सरकार चलाया जाता है, कैसे बिहार में सुशासन स्थापित होगा, बिहार के लोकतंत्र के लिए, बिहार के विकास के लिए, बिहार की समृद्धि के लिए। जिस तरह आदरणीय प्रधानमंत्री जी ने विकसित भारत का सपना देखा है, आज के मुख्यमंत्री नीतीश कुमार जी ने जिस तरह समृद्ध बिहार का सपना देखा है, हम तमाम भाई मिलकर इस बिहार को भी समृद्ध बनाएंगे।
छत्तीसगढ़मा सक्ती जिल्लाको वेदान्त लिमिटेड पावर प्लान्टमा भएको विस्फोटमा 13 जना श्रमिकहरूको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। पुलिसले घाइतेहरूलाई नजिकैका अस्पतालहरूमा भर्ना गरिएको बताएको छ। जानकारी पाएपछि पुलिस र प्रशासनिक टोलीहरू राहत र उद्धार कार्य सञ्चालन गर्न घटनास्थलमा पुगेका छन्। मुख्यमन्त्री विष्णु देव साईले यस घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले प्रत्येक मृतक श्रमिकको आफन्तलाई 5 लाख रूपियाँ र घाइतेलाई 50,000 रूपियाँ क्षतिपूर्तिको घोषणा गर्नुभएको छ। श्री साईले बिलासपुर डिभिजनका आयुक्तलाई यस त्रासदीको अनुसन्धान गर्न आदेश दिनुभएको छ। आईपीएल क्रिकेटमा चेन्नई सुपर किंग्सले हिजो राति कोलकाता नाइट राइडर्सलाई 32 रनले पराजित गर्यो। चेन्नईको एमए चिदम्बरम स्टेडियममा पहिले ब्याटिङ गर्दै चेन्नई सुपर किंग्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 192 रन बनाएको थियो। रोयल च्यालेन्जर्स बेंगलोरले आज साँझ लखनऊ सुपर जायन्ट्सको सामना गर्नेछ। यो म्याच बेंगलोरको एम चिन्नास्वामी स्टेडियममा साँझ 7:30 शुरू हुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आजबाट महाराष्ट्रको 2 दिने भ्रमण शुरू गर्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी आज कर्नाटकको एक दिवसीय भ्रमणमा हुनुहुन्छ। उहाँले माण्ड्या जिल्लामा रहेको श्री गुरु भैरवक्य मन्दिरको उद्घाटन गर्नुहुनेछ र एक सभालाई सम्बोधन गर्नुहुनेछ। संसदीय मामिला मन्त्री किरण रिजिजुले संसदीय सत्रमा सरकारले ल्याउने महिला आरक्षण विधेयक सन्तुलित रहेको र प्रत्येक राज्य, समुदाय र क्षेत्रको आकांक्षा पूरा गर्ने बताउनु भएको छ। भाजपाका वरिष्ठ नेता तथा केन्द्रीय गृहमन्त्री अमित शाहले आज पश्चिम बंगालको दार्जीलिङ, जलपाइगुड़ी, अलिपुरद्वार र कुचबिहार जिल्लाहरूमा पार्टी उम्मेद्वारहरूको समर्थनमा धेरै सार्वजनिक सभाहरूमा भाग लिनुहुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।